भारतको पहलगाममा भएको आतंकवादी आक्रमणपछि भारतीय सुरक्षाकर्मीहरूले देशभित्रैबाट पाकिस्तानका लागि जासुसी गरेको आरोप लगाउँदै झण्डै 2 दर्जन व्यक्तिहरूलाई पक्राउ गरिसकेको छ। यसै क्रममा भारतीय प्रहरीले भारतको राजधानी दिल्लीबाट पाकिस्तानी गुप्तचर संस्था आईएसआईको स्लिपर सेलको आरोपमा नेपाल मूलका एक व्यक्तिलाई पक्राउ गरेको छ। उनी नेपाली मूलको नागरिक रहेको समाचार एजेन्सीहरूले जनाएका छन्। 21 जनालाई आईएसआई एजेन्टको आरोपमा पक्राउ गरिएको छ। सोही क्रममा पछिल्लो पटक नेपाली मूलका नागरिक अन्सरुल मिया अन्सारीलाई पनि दिल्ली प्रहरीले नियन्त्रणमा लिएको भारतीय समाचार एजेन्सी एएनआईले जनाएको छ। उनलाई दिल्लीस्थित एक होटलबाट पक्राउ गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पहलगाम आक्रमण अघि उनी पाकिस्तानबाट नेपाल हुँदै भारत प्रवेश गरेको र फर्किने तयारीमा रहेको दावी गरिएको छ। सोधपुछका क्रममा अन्सारीले आफूलाई भारतीय सेनाका महत्वपूर्ण सैन्य कागजात पाकिस्तान पठाउन जिम्मेवारी दिएको खुलासा गरेको इन्डिया टुडेको समाचारमा उल्लेख छ। अन्सारीलाई सहयोग गरेको आरोपमा अखलक आजम पनि पक्राउ परेका छन्। उनलाई राँचीबाट पक्राउ गरिएको हो। अन्सारीको साथबाट रिकभर गरिएका कागजातबाट उनले भारतीय सेनाका संवेदनशील सूचना प्राप्त गरेको पाइएको छ। अन्सारीले कतारमा ड्राइभरका रूपमा काम गरिरहेका बेला आईएसआई एजेन्टसँग सम्पर्क भएको स्रोतलाई उद्धृत गर्दै समाचारमा उल्लेख छ। उनी विरुद्ध मे महिनामै अभियोग पत्र दायर भएको र हाल तिहाड़ जेलमा पठाइएको हिन्दुस्तान टाइम्समा उल्लेख छ। अन्सारीले आफू कतारमा क्याब चालकको रूपमा काम गरेको सोही सिलसिलामा आईएसआईसँग सम्पर्क भएको बयान दिएको दावी भारतीय मिडियाको छ। त्यसपछि उनलाई कतारबाट पाकिस्तान लगिएको र उनलाई आईएसआईका उच्च अधिकारीले केही दिन तालिम दिएको समेत एएनआईले जनाएको छ। अन्सारीलाई त्यसपछि नेपाल हुँदै दिल्ली पठाइएको र गोप्य दस्तावेजहरू सिडी बनाएर पाकिस्तान पठाउन भनिएको दावी समेत गरिएको छ। यसैबीच पाकिस्तानका लागि जासुसी गरेको आरोपमा पक्राउ परेकी युट्युबर ज्योति मल्होत्राको सम्पर्कमा रहेका एहसान उर रहमान उर्फ दानिश आईएसआई एजेन्ट रहेको खुलेको छ। एजेन्सीलाई प्राप्त जानकारी अनुसार दानिश इस्लामाबाद स्थित आईएसआईमा कार्यरत रहेको भारतीय प्रहरीले दावी गरेको छ। दानिशको पासपोर्ट इस्लामाबादबाटै जारी भएको थियो। जासुसीको आरोपमा पक्राउ परेकी ज्योति मल्होत्राले आफ्नो बयानमा भनेकी छिन् कि उनी पाकिस्तानी उच्चायोगका अधिकारी दानिशसँग निरन्तर सम्पर्कमा थिइन्। सोधपुछका क्रममा ज्योति मल्होत्राले बताएकी छिन् कि उनी सन् 2023मा पाकिस्तान जानका लागि भिजा लिने सम्बन्धमा दिल्लीस्थित पाकिस्तानी उच्चायोग गएकी थिइन्। त्यहाँ उनको भेट दानिशसँग भएको थियो। दानिशको मोबाइल नम्बर लिएपछि उनीसँग कुराकानी गर्न थालेकी थिइन्। ज्योतिले बताएकी थिइन् कि उनी दानिशको भनाई अनुसार नै दुई पटक पाकिस्तान गएकी थिइन्। दानिशकै भनाइमा उनी पाकिस्तानमा अली हसनसँग भेटेकी थिइन्, जसले त्यहाँ उनको बस्ने र घुमफिर गर्ने व्यवस्था मिलाएका थिए। पाकिस्तानमा अली हसनले नै ज्योतिको पाकिस्तानी सुरक्षा तथा गुप्तचर निकायका अधिकारीहरूसँग भेट गराएका थिए। त्यहाँ नै उनले शाकिर र राणा शहबाजसँग पनि भेटेकी थिइन्।